नमस्कार आदरणीय दर्शक, आज हामी संविधान संशोधन, निर्वाचन र देशको अहिलेको अवस्थाको बारेमा विशेष समीक्षा गर्दैछौँ। देशमा यतिखेर दलहरूको बीचमा सहमतिको सङ्केत देखिएको छ। मधेसवादी दललाई पनि चुनावमा ल्याउनको लागि प्रधानमन्त्री प्रचण्डले पहल गरिरहनु भएको छ। सीमाङ्कन बाहेक अन्य विषयमा संविधान संशोधन गरेर जानको लागि एमाले पार्टी पनि तयार भएको छ। यो अवस्थामा देशमा वैशाख 31 गते निर्वाचनको लागि विकल्प छैन। सबै पोलिटिकल पार्टीले निर्वाचनमा भाग लिनुपर्छ र भाग लिने वातावरण बनाउने काम सरकारको हो र त्यो वातावरण बनाउनको लागि सरकार कतिको सफल भएको छ त? आजको कार्यक्रममा हामी यस बारेमा गहिराइमा गएर छलफल गर्नेछौँ र देशको लागि अहिलेको अवस्थाको कुरा गर्ने विकास र समृद्धि हाम्रो मुख्य एजेन्डा हो। तर देशमा जसरी विकास हुनुपर्थ्यो त्यसरी विकास हुन सकेको छैन। नेतृत्व कहाँ चुकिरहेको छ? निर्वाचनपछि देशमा विकासको लहर आउने नेताहरूले बताएका छन्। साँच्चैकै तिनै तहको निर्वाचन 2074 साल माघ 7 गतेसम्म हुन सक्छ त? त्यो आधार छ त? मिलन्चीको खानेपानी साँच्चीकै चुनाव अघि काठमाडौँवासीले खान पाउँछन् त? त्यसको लागि सरकार के गर्दैछ त? असोजमा मिलन्चीको पानी काठमाडौँमा आउँछ त? हाम्रो बीचमा यतिखेर नेपाली कङ्ग्रेसका प्रभावशाली नेता खानेपानी तथा सरसफाई राज्यमन्त्री दीपक खड्का हुनुहुन्छ। मन्जु, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देश कता जान्छ? सहमतितिर जान्छ कि विमतितिर?
अब हेर्नुहोस्, मुलुकमा चाहिँ अब सहमतिको त विकल्पै छैन। मुलुकमा यति लामो सङ्घर्ष पछाडि उपलब्धिहरू गुमाउन कुनै पार्टीहरूले चाहेको छैन। आफ्ना एजेन्डाहरूलाई कति हदसम्म लागू गर्न सकिन्छ भनेर कोसिस गर्ने एउटा अवस्था थियो। त्यो अवस्था अब सहमतिमा आएर टुङ्गिन्छ भन्ने मलाई लाग्छ।
कसरी हुन्छ सहमतिको मोडालिटी तपाईँलाई थाहा छ?
सहमतिको कुरा चाहिँ अहिले के चाहिँ विषयमा छलफल भइराखेको छ भने तपाईँहरूले पनि थाहा पाइरहनु भएकै छ। मधेसवादी दलहरूले जुन आफ्नो एजेन्डाहरू राखेका थिए, सीमाङ्कनको कुरालाई अहिले थाँती राखेर अर्थात् त्यसलाई एउटा आयोग जस्तो सीमाङ्कनका निमित्त एउटा कमिटी गठन गरिदिएर बाँकी मुद्दाहरूलाई संशोधन मार्फत सम्पन्न गर्ने, संशोधन गर्ने र चुनावमा जाने।
त्यसमा सीमाङ्कनलाई थाती राख्ने, भाषा, नागरिकता र राष्ट्रिय सभा प्रतिनिधित्वमा चाहिँ सबै पोलिटिकल पार्टी मिलेर संविधान संशोधन प्रस्ताव पारित गराउने हो।
त्यसभित्र पनि संशोधनका केही मुद्दाहरू पनि छन्, ती पर्याप्त छलफल गरेर बाँकी कुरालाई पास गरेर जाने हो।
सीमाङ्कन चाहिँ कहिले पारित गराउने त? त्यसमा सहमति जुट्नको लागि दलहरूको बीचमा अहिले वातावरण बन्दैन।
अर्को निर्वाचन, अब हामीले तिनवटा मुलुकमा तिनवटा निर्वाचन गर्नु छ 74 माघसम्ममा। यो स्थानीय तहको निर्वाचन पश्चात अर्को निर्वाचन अगाडि नै यस विषयलाई टुङ्ग्याइसक्ने एक खालको सहमति हुँदैछ।
त्यसमा अहिले तत्काल चाहिँ विमतिका जुन स्वरहरू छ नि सीमाङ्कनको बारेमा, त्यसलाई चाहिँ आयोग बनाएर टुङ्ग्याउने गरी सहमति हुन सक्छ।
हजुर, हो,
सीमाङ्कन आयोग मोडालिटी त्यही बारेमा छलफल भइरहेछ।
त्यही विषयमा अहिले छलफल सम्मान्य प्रधानमन्त्रीज्यू र नेपाली काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर दाई लगायतका नेताहरू बसेर मधेसवादी दलहरूसँग अहिले वार्ताका लागि पूर्व महामन्त्री कृष्ण सिटौलालाई पनि खटाएको कुरा तपाईँहरूलाई थाहै छ र यिनै विषयमा छलफल भएर अब टुङ्गिने अवस्था।
जो कार्यदलले जसरी छलफल गरिरहेको छ सहमतिको लागि, होइन, देशमा सहमतिको विकल्प छैन।
हजुर, छैन,
चुनावमा मधेसी मोर्चालाई पनि सँगै लिएर जानुपर्छ, तपाईँले संविधान संशोधन पनि गर्नुपर्छ।
एकदम एकदम। यहाँलाई थाहा होला, मैले विगतमा पनि भनेको थिएँ, कुनै ठुलो शक्तिलाई बाहिर राखेर चुनाव गर्नु भनेको यो राजाले चुनाव गराए जस्तो हुन्छ।
तपाईँले रिपोर्टर्स क्लबमै भन्नुभएको थियो त्यतिखेर राजा ज्ञानेन्द्रले गराएको जस्तो चुनाव हुन्छ भनेर।
दलहरू मैले तपाईँकै अगाडि भनेको थिएँ, त्यसैले सबैलाई सकेसम्म सबैलाई नभए पनि अधिकतम धेरै दलहरूलाई जो विद्यमान राजनीतिक शक्ति भनेर आफूलाई दावा गरिराखेका दलहरू छन् उनीहरूलाई सँगै लिएर हिँड्न सक्नुपर्छ। सकेसम्म सकिन्छ भने अब हामीहरूले भनिराखेका छौँ, वैद्यजी पनि फरक धारमा हुनुहुन्छ, त्यस्तै गरेर विप्लवजीको कुरा छ, यो सबै उहाँहरूसँग पनि वार्ता गरेर उहाँहरूलाई पनि टेबलमा किन नल्याउने भनेर काङ्ग्रेसले अधिकतम छलफल चलाइराखेको छ। सकेसम्म बढीलाई, सकेसम्म सबैलाई, सबैको अस्तित्व पनि स्वीकार्ने। अब आखिरी सबैले कसका लागि राजनीति गरे भन्दा नेपाली जनताका लागि, के का लागि भन्दा नेपाली जनताको समृद्धिका लागि। त्यसो भएका कारणले सबैको एजेन्डा बाटो फरक भए पनि पुग्ने ठाउँ एकै ठाउँ छ भने केही कुरा तलमाथि गएर पुर्याउन सकिन्छ नि, पुग्न सकिन्छ नि,
त्यसो मधेसी मोर्चालाई बाहिर राखेर तपाईँहरू चुनाव नगर्ने।
गर्नु हुँदैन भन्ने नेपाली काङ्ग्रेसको प्रष्ट मान्यता छ।
यदि संविधान संशोधन गर्दा पनि मधेसी मोर्चा निर्वाचनमा आएन भने
होइन, अब यस्तो हुन्छ जस्तो मलाई लाग्दै लाग्दैन, नहुने कुरामा किन शङ्का गर्ने?
तपाईँलाई थाहा छ नि मधेसी मोर्चाको शर्तहरू त अहिलेको अवस्थामा सीमाङ्कनको छिनोफानो नभएसम्म हामी निर्वाचनमा आउँदैन भनेर उनीहरूले भनिरहेछन्, मसँग धेरै पटक भनेका छन् बहसमा।
होइन, उहाँहरू यो लचिलो भएर उहाँहरू पनि होइन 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 भन्ने कुरा त छँदैछ। मैले अघि नै भने आफ्ना एजेन्डाहरूलाई सबै पार्टीहरूले अधिकतम लागू गर्ने प्रयत्न गर्ने हो। जस्तै संविधान सभाबाट संविधान दिँदै गर्दा सबैले आफ्नो एजेन्डाहरू पूर्ण रूपले लागू गरेका छैनन् एउटा सहमतिमा, तर अधिकतम कसरी लागू गर्न सकिन्छ, प्राप्ति गर्न सकिन्छ, त्यो लगाउने कुरामा चाहिँ मेहनत गर्ने, प्रयत्न गर्ने, छलफल गर्ने भन्ने कुरा स्वाभाविक
त्यसो सीमाङ्कनलाई मधेसी मोर्चाले थाती राखेर जानुपर्छ भन्ने तपाईँहरूको भनाइ हो।
हो। अब यो
अहिलेको अवस्थामा स्थानीय तहको निर्वाचनपछि त्यसको छिनोफानो गर्ने
अहिले प्रतिपक्षी, प्रमुख प्रतिपक्षी एमाले यस विषयलाई नस्वीकारेको कारणले, अनि त्यसो भए कारणले यसलाई अझै छलफलको विषय बनाउन सकिन्छ, अझै पर्याप्त छलफल गर्न पनि सकिन्छ। यसको सीमाङ्कनको विषयमा अझै तलमाथि हुने कुरा पनि हुन सक्छ।
आयोग बनाएर टुङ्ग्याउने,
हो, एउटा आयोगले स्पष्ट रिपोर्ट दिइसकिसकेपछि त्यसका आधारमा संशोधन गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। अहिलेलाई बाँकी मुद्दाहरू
अहिलेको सरकारको प्रस्तावलाई मधेसी मोर्चाले मान्नुपर्छ भन्ने तपाईँको ठम्म्याइ हो, विश्लेषण हो।
हो मान्छ भन्ने विश्वास पनि हो।
चुनावमा भाग लिन्छ मधेसी मोर्चाले।
एकदम मलाई त्यो विश्वास लाग्छ र पार्टी त्यसै नजिक
त्यसो संविधान संशोधन प्रस्ताव कसले टुङ्गो लाग्छ त? प्रधानमन्त्री चीनमा,
सम्माननीय प्रधानमन्त्रीज्यू अब आज चाइना जाँदै हुनुहुन्छ, चीन जाँदै हुनुहुन्छ, उहाँ फर्किएर आउँदै गर्दा यी छलफलहरू लगभग टुङ्गिएको अवस्थामा पुग्छन्।
त्यसो भए चीनबाट नेपालको प्रधानमन्त्री फर्किसकेपछि संविधान संशोधन प्रस्ताव पारित हुन्छ।
हजुर, पारित हुन्छ, यही विश्वास हामीले राखेका छौँ।
कङ्ग्रेस अहिले त्यही रणनीतिमा छ।
हो हो हो,
तपाईँ नेपाली कङ्ग्रेसको एकदम प्रभावशाली नेताको नाताले भन्नुहोस्, कङ्ग्रेसको अहिलेको बटम लाइन भनेको संविधान संशोधन निर्वाचन
निर्वाचनको विकल्प छैन। देशमा उपलब्धि जुन राजनीतिक हिसाबको उपलब्धि छ, यो लामो सङ्घर्ष पछाडिको उपलब्धि, यसलाई गुमाउन नेपाली काङ्ग्रेस चाहँदैन। लगायत ठुला दलहरू भन्नेहरू सबैले चाहन्नन् भन्ने हाम्रो विश्वास हो र मधेसको मुद्दा पनि सम्बोधन हुन्छ भनेर हामीहरूले 62 162को आन्दोलनमा उहाँहरूलाई थुमथुम्याएको अवस्था हो। त्यसैले उहाँहरूका उचित जायज मागहरू पुरा गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस पनि चाहन्छ र नेपालभित्र रहेका राजनीतिक पार्टी र नेपालको भूगोल एकै ठाउँ छ भन्ने कुराको आभास जनतालाई दिन सक्नुपर्छ। मधेस छुट्टै, पहाड छुट्टै, हिमाल छुट्टै भन्ने कुराको सोच बनाउनु हुँदैन। त्यस कारणले नेपाली काङ्ग्रेस सबैलाई सँगै लिएर हिँड्न चाहन्छ, जिम्मेवार भएर राजनीतिक छलफल गर्न चाहन्छ र नेपाली जनतालाई समृद्ध बनाउनुपर्छ। यो मात्र सहमतिको मात्र एउटा विकल्प हो भन्ने नेपाली काङ्ग्रेसको बुझाइ छ।
नेपाली कङ्ग्रेसको भनाइ हो। तर जनताले आजको दिनमा तपाईँबाट अथवा यो सरकारबाट जुन किसिमको अनुभूति प्राप्त गर्नुपर्थ्यो त्यो त गर्न सकेका छैनन् नि, सरकारले केही गर्न सकेन।
होइन, त्यसो छैन। तपाईँलाई म चाहिँ प्रश्न पारौँ, नेपाली राजनीतिक वास्तवमा लामो समयदेखि अन्यलग्रस्त छ। 2007 साल अगाडिकै कुरा गर्नुहोस्, 2007 साल पछाडि आएपछि तपाईँ पञ्चायतकाललाई सम्झिनुहोस्, पञ्चायतकाल पछाडिको अवस्थालाई 46 साल पछाडिको अवस्थालाई सम्झिनुहोस् र अहिले 62-63को जनआन्दोलन पछाडिको उपलब्धि, गणतन्त्रको उपलब्धि भइरहँदा यसलाई हामीहरूले जहिले पनि एउटा ट्रान्जेक्सन फेज जस्तो मात्रै गर्न सक्यौँ, पूर्ण रूपले प्रजातान्त्रिक मुलुक बनाउन सकेनौँ। जब जब प्रजातन्त्र स्थापित हुन खोज्छ तब तब यसमा आक्रमण भइराख्यो।
तपाईँहरूले व्यवस्था परिवर्तन गर्नुभयो 2007 सालदेखि अहिलेसम्म कुरा गर्दाखेरि, तर जनताले केही पाएन नि।
हो, होइन, जनताले धेरै कुराहरू पाएका छन्।
समृद्धिशाली नेपाल तपाईँहरूले बनाउन सक्नु भएन मन्ज्यू।
जनता स्वतन्त्र छन्, मुलुक गणतन्त्रमा प्रवेश गरेको छ। आज तपाईँ जसरी खुलेर बाहिर बोल्न सक्नुहुन्थ्यो, सक्नु भएको छ, आफ्ना कुराहरू राख्न पाउनु भएको छ, विभिन्न पार्टीहरूले अधिकारका कुराहरू गरेका छन्, सबै मान्छेले मेरो अधिकार कतै कुण्ठित भयो कि भनेर बोल्ने अवसर प्राप्त भएको छ। यो सबै उपलब्धि हो र यो चाहिँ तपाईँको व्यवस्था परिवर्तन भएका कारणले भएको हो।
सर तपाईँले राम्रोसँग हेर्नु भएको छ, निहाल्नु भएको छ, हाम्रो देशमा छ नि संविधान निर्माणको लागि तपाईँहरूलाई कति वर्ष लाग्यो?
त्यस कारणले
2062-63 सालको जनआन्दोलनपछि अहिलेसम्म तपाईँहरू सङ्क्रमणकालमा हुनुहुन्छ, संविधान संशोधन गर्नुहुन्छ, कार्यान्वयन गर्न सक्नुहुन्न।
त्यसैले हामी चाहन्छौँ लोकतन्त्रलाई, प्रजातन्त्रलाई संस्थागत गर्न, स्थापित गर्न, जनताका हक अधिकारलाई सुनिश्चित गर्न। तर त्यतिखेरै के हुन्छ त तपाईँको भने त्यो नचाहने तत्त्वहरूले आक्रमण गर्ने र कहिले कहिले उहाँहरू विजय हुने। अहिले पनि तपाईँको यो धमिलो पानीमा माछा मार्नका निमित्त कहिले मधेसवादी के भनिदिएछ, कहिले एमाले छुट्टै हो भनिदिएछ, कहिले काङ्ग्रेस यसको एजेन्डामा छैन। यो के गर्न खोजिराखिया छ त भन्दा ती तत्त्वहरूले खेलेर फेरि आफ्नो टाउको उठाउन खोज्ने र
अनि तपाईँहरूले बुझ्नु भएको छैन यो कुरा, नेताहरूले बुझेका छैनन्।
बुझाछ। त्यही बुझाएको कारणले नै हो, त्यही बुझाएको कारणले नै यो संविधान निर्माण भएको।
नेताहरू किन गम्भीर भएन नि त, दूरदर्शी भएन नि त मन्त्रीज्यू?
तपाईँलाई थाहा छ नि, त्यतिखेर पनि संविधान नआउने अवस्थामा थियो। आज स्वर्गीय सुशील कोइराला हामी बीच हुनुहुन्न, उहाँलाई दबाब, उहाँलाई प्रेसर यति धेरै थियो यो संविधान समयमा ननिकाल्नका निमित्त। त्यसका बावजुद पनि यही बुझेर नेपाली राजनीतिज्ञहरूले यो कुरालाई बुझेर सहमतिमा आएका हुन् र सहमति अन्तर्गत हो।
तर संविधान तपाईँले ल्याउनु भयो, कार्यान्वयन गर्न सक्नु भएको छैन अहिलेको अवस्थामा, चुनौती छ नि तपाईँहरू सामु।
अहिले पनि अहिले अघि मैले भने सबैले आफ्नो चाहिँ एजेन्डाहरू सबै पार्टीहरूले बढीभन्दा बढी लागू कसरी गराउन सकिन्छ भनेर खोज्ने कुरा एउटा हो। तर समय गुज्रिन लागिसकिसकेपछि अब फेरि यो उपलब्धिलाई गुमाउन चाहँदैन नेताहरू सुझबुझ भएको हुनुहुन्छ सबै पार्टीका, र आन्दोलनबाट आउनुभएको छ, जनताबाट अनुमोदित हुनुहुन्छ, त्यसैले यो उपलब्धिहरू गुमाउन चाहनुहुन्न र यो सहमति हुन्छ।
अधुरो संविधान ल्याउनु भयो, मधेसले अहिलेसम्म यो संविधानलाई मानेकै छैन मन्त्रीज्यू।
होइन, संविधान हेर्नु, संविधान भन्ने दस्तावेज चाहिँ यो संसारभरि यस्तै हुँदो रहेछ र यस्तै हुन्छ। जब समयअनुसार जनताका माग अनुसार यसलाई परिवर्तन गर्दै संशोधन गर्दै लाने विषय रहेछ। एकैचोटि सबै कुराहरू चाहिँ एकै सम्बोधन भएर आउन सक्छ। तपाईँ जुनसुकै मुलुकको, चाहे भारतको चाहे अमेरिकाको सम्बोधन संविधान भन्नुहोस्, होइन कार्यान्वयन गरिराखेका छ, छलफल चलिराखेका छ।
अनि तपाईँले बोलेको कुरा त पुरा गर्नुपर्ने त, विगतमा मधेसी मोर्चासँग गरेको सम्झौता कार्यान्वयन गर्नु पर्दैन,
उहाँहरूले, मैले भने उहाँहरूले अलि बढी माग्नु भएको छ, अलि बढी चाहिँ आफ्ना कुराहरू लागू गराउन खोज्नु भएको छ।
तर निष्कर्षमा पुगेन नि त छलफल।
सबैको सहमति त्यतिमा हुन सकेका छैन, त्यति मात्रै फरक हो। त्यस कारणले सहमति भइहाल्छ। उहाँहरू केही कम्प्रोमाइज गर्नुहुन्छ, एउटा केही एक स्टेप पछाडि सर्ने, अर्को एक स्टेप अगाडि बढ्ने, यसरी बिचको बाटो निक्लिहाल्छ।
अनि तपाईँहरू केही कम्प्रोमाइज गर्नुहुन्न।
यसमा ढुक्क रहनु होला।
कङ्ग्रेसको नेतृत्व चुकेको छैन हाम्रो देशमा संविधान संशोधनमा।
छैन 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 छैन,
देशको नेतृत्व कङ्ग्रेसले लिइरहेको छ नि बेला बेलामा, तर विकास गर्न सकेन कङ्ग्रेसले, देशलाई बनाउन सकेन, समृद्धशाली बनाउन सकेन कङ्ग्रेस।
एकदम यो जब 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 अप्ठ्यारो पर्छ, जब होइन यो समृद्धशाली बनेको कुरा नै यो नेपाली काङ्ग्रेसको अगुवाईमा आजको दिनमा तपाईँसँग जे उपलब्धि छ नि त्यो नेपाली काङ्ग्रेसका कारणले भएको
तर माओवादीले हाम्रो कारणले भनेको छ गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता,
होइन। उहाँहरूको पनि बिल्कुलै कारण छैन भन्ने होइन। उहाँहरू पनि द्वन्द्वमा गइरहँदाखेरि गणतन्त्रको एउटा एजेन्डा बोक्नुभयो, काङ्ग्रेसले पनि त्यसमा सहमति गर्यो। आखिरी काङ्ग्रेस अलिकति अगाडि हिँड्दै गर्दा उहाँहरू पछाडिबाट आउँदै गर्दा सबैको उपलब्धि छ, सबैले गरेका छ। यसैले कसले बढी गर्यो कसले धेरै गर्यो तपाईँको इतिहासले भनेकै छ, तपाईँ आफै भनिहाल्नुहुन्छ। त्यसैले अरूको चाहिँ उपलब्धि अरूले गरे चाहिँ त केही पनि होइन, हामीले गरे मात्रै सर्वश्रेष्ठ हो भन्ने मान्यतामा म छैन। त्यस कारणले अधिकतम जेठो पार्टी पनि हो, ठुलो पार्टी पनि हो र लामो समयसम्म सङ्घर्ष गरे पार्टी पनि हो। त्यस कारणले पनि अरूको भन्दा बढी त स्वाभाविक रूपले हुन्छ नै होइन।
तर विकास त तपाईँहरूले गर्न सक्नु भएन नि, जसरी गर्नु पर्थ्यो, रफ्तारमा हुनु पर्थ्यो,
आज हेर्नुहोस् न, तपाईँले हेर्नुभयो भने खुला अर्थतन्त्रलाई अँगाल्ने बित्तिकै मुलुक अहिले चाहिँ समृद्ध तर्फ अगाडि बढिया छ।
तीव्र गतिमा हुनुपर्थ्यो विकास।
तपाईँहरूलाई ठ्याक्कै महसुस नभएको हुनसक्छ। आज गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा चाहिँ हस्पिटलहरू, स्वास्थ्य चौकीहरू छन्, सञ्चारको पहुँच गाउँ गाउँमा छ। यो पूर्वाधारहरू तयार भइसकेका छ। अब यो राजनीतिक हिसाबले हामीले मुलुकलाई अलिकति स्थिरतातिर उन्मुख गराउन सक्यौँ भने 8-10 वर्षमै नेपाल सम्पन्न देश अर्थात् विकसित देशको क्रममा अगाडि बढ्न थाल्छ।
किनभने तपाईँ खानपान तथा सरसफाइ मन्त्री हुनुहुन्छ आजको दिनमा, राज्य मन्त्रीको नाताले भनिदिनुहोस्, मेलम्चीको पानी त आउँछ,
एकदम आउँछ,
तोकेको समयमा आउँछ, कसरी आउँछ त्यो आधार सकिएन।
असोजभित्रै आउँछ
अब
होइन। यो आधार अब 4 किलोमिटर पनि अझ कम हुन थालिसकेको छ टनेल खन्ने काम, र यसका धेरै कामहरू अगाडि बढिसकेका छ। विगतमा भन्दा अहिले प्रगति पनि बढी भइसकेको छ। अझै अब केही नयाँ इक्विपमेन्टहरू आउँदैछ केही दिनमा, त्यो आउने बित्तिकै हामी 3-4 महिनामा यसलाई चाहिँ धेरै उपलब्धिहरू तपाईँहरूले देख्ने गरी गरिसक्छौँ।
जनताले खाना,
र म ढुक्क छु, हाम्रो चाहिँ रात दिन काम भइराखेको छ। हामीले मेलाम्चीको टनेल खन्ने काम पनि दिउँसो पनि गरेका छौँ, राति पनि गरेका छौँ। र यो काठमाडौँमा तपाईँले देखिहाल्नुभयो पाइप लेइङ गरेको कुराहरूलाई हामी रातभरि काम गरिराखेका छौँ। अन्त हामीले अहिले होइन परिणाम तपाईँले सोचेभन्दा बढी भएको छ मान्छे।
तर तपाईँले परिणाम दिन सक्नु भएको छैन। जनतामा त्रास छ, सन्तास छ, धुवाँ छ, धुलो छ, सडक भत्ताभुङ्ग छ, लथालिङ्ग छ।
होइन होइन यो होइन, तपाईँले आज मात्रै नि तपाईँहरूकै न्युजबाट मैले सुनेको थिएँ, प्रदूषण अहिले काठमाडौँमा भन्दा बढी काठमाडौँ बाहिर छ, भैरवमा छ, पोखरामा छ, चितवनमा छ भनेर तपाईँको न्युजबाटै मैले सुनेको थिएँ।
दीपक खड्काजी,
तर प्रदूषण काठमाडौँमा भएको कारण खानेपानीको मात्रै होइन, तर हाम्रो पनि जिम्मेवारी, हाम्रो 10-11% चाहिँ हाम्रो पनि सहभागिता छ प्रदूषण बढाउनेमा।
प्रदूषण छैन काठमाडौँमा?
तर यो काठमाडौँमा धुलोको कुरा चाहिँ अब वान टाइम भन्नुहोस् न, एकचोटि यस्ता ठुला आयोजनाहरू सम्पन्न गर्दै गर्दाखेरि गरिने कामका कारण अब राति हेर्नुहोस्, राति काम गर्नुपर्छ, 20-30 मिटर मात्रै खन्ने हुन्छ राति, अनि राति नै त्यसलाई चाहिँ पुरेर फेरि दिउँसो बिहान 5 बज्दा नबज्दा गाडी चल्ने अवस्थामा पुर्याउनु पर्छ। त्यसो भएका कारणले हामीहरूले दिनभरि काम गर्न पाउँदैनौँ र यो अनि गाडी हिँडेपछि धुलो यसै पनि माथि आउने भइगयो।
तर खाल्टा खुल्टी छ नि सडक त, भत्केको भत्कै छ नि।
होइन, खाल्टाखुल्टी तपाईँ हेर्नुहोस्, त्यो सँगसँगै हेर्नुहोस् न, कालोपत्री पनि गरिराखेको छ, जहाँ जहाँ सम्भव छ, जति सम्भव छ। अहिले पनि, आजै पनि, हिजो पनि हामी दिनैपछि यसैको छलफलमा छौँ। हामीले युनिटी बनाएको छौँ, रातभरि मोनिटरिङ गरिराखेको छ, पानी छर्ने ठाउँमा पानी पनि छरिराखेको छ। र कारण हाम्रो मात्रै छैन कि यो चाहिँ बुझ्नु र बुझाउनु पर्ने कुरा छ।
खानेपानी मन्त्रालयले राम्रोसँग काम गर्न सकेन।
होइन, मजाले काम गरेको छ र यसको पनि अहिले लगभग 70% काम पुरा भइसकेको छ। अब केही 30% जति बाँकी छ, यो पनि समयमै सम्पन्न हुन्छ। खालि हामीले चाहिँ अलिकति एक्सक्युज गर्नुपर्ने कुरा, सबैसँग अनुरोध गर्नुपर्ने कुरा के छ त भन्दा यो केही अब एकाध महिना अलिकति कठिन जस्तो हुन्छ हाम्रा कारणले, त्यसप्रति चाहिँ अब हामीले क्षमा पनि माग्न पर्छ। जनतासँगको कुरा, सरोकारको, स्वास्थ्यको सरोकारको विषय छ, तर हाम्रो मात्रै कारण होइन। मैले अघि भने नि, हामीले सम्पन्न गरिसकिसकेपछि जम्मा 10 देखि 11% मात्रै प्रदूषण कम हुन्छ, बाँकी प्रदूषण पनि कम गराउनेतिर चाहिँ सोच बनाउनु पर्छ।
तर काम त ढिला सुस्तीमा भइरहेछ नि त, जसरी हुनुपर्थ्यो तपाईँलाई थाहा छ, तपाईँले अनुभव पनि गर्नुभएको छ, तपाईँ राति सडकमा जानु भएको छ, ठेकदारहरूले राम्रो काम गरेका छन्, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
खानेपानीको मात्रै होइन, मैले अघि तपाईँलाई भने होइन, काम चाहिँ त्यसैले मैले चाहिँ उहाँहरूलाई प्रेसर गराउनका निमित्त म आफै राति जाने गरेको छु। अब यहाँको ठेकदारी प्रथा सिस्टम पनि छ, उहाँहरूले पनि काम त गरिरहनु भएको छ, तर जुन गतिमा जति गर्न सकिन्छ नि, उहाँहरूलाई एउटा म्यान्डेट दिएको छ, त्यो टाइममा उहाँहरू कम्प्लिट गर्न चाहनुहुन्छ। त्यसो होइन, म के चाहन्छु भने गर्न सक्ने जति अहिले गरिदिउँ, त्यो समयभन्दा अगाडि नै सम्पन्न गरौँ भनेर म उहाँहरूलाई प्रेसर दिन गइराखेको हो।
तर नेपाल निर्माण व्यवसायी महासङ्घले मसँग भनेको छ, शरद कुमार गौचनजीले यही कार्यक्रम भन्नुभएको छ, ऋषिजी हामीले धेरै काम गरेका छौँ, तर हामीलाई सहयोग गरेन राज्यले, सरकारले, दलहरूले, नेताहरूले।
हजुर हजुर हजुर, होइन, अब होइन, एकदम गलत कुरा हो। उहाँले कसरी भन्नुभयो, मैले त उहाँहरू सबै ठेकदारहरूलाई बोलाएर पनि भनेको छु, तपाईँहरूले समयभन्दा अगाडि काम सम्पन्न गरिदिनुहोस् र तपाईँहरूले यो खाल्डाखुल्डी चाहिँ तत्कालै मेटाउन सकिन्छ, त्यो त थोरै ग्राभल हालेर रोलिङ गरेर त भइहाल्छ नि, गाडी नै फस्ने, खाल्डा छोड्ने, यसो गर्नुभयो भने तपाईँहरूलाई कारवाही पनि गर्छु। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनु, सरकारले तपाईँहरूको बिल पेमेन्ट गरेन भने मलाई भन्नु होला।
तर पैसा पाएका छैन कतिपयले, कति ठाउँमा समस्या छ, ब्याङ्कमा तरलता छ मन्त्रीज्यू।
होइन, सबैले त्यस्तो छँदै छैन। होइन होइन होइन, त्यो ब्याङ्कमा त होइन होइन, तपाईँले अब फेरि तपाईँले अर्को कुरा गर्नुभयो, ब्याङ्कमा तरलता हुने अर्को विषय हो।
निर्माण व्यवसायीहरूको पीडा तपाईँले बुझ्नु भएको छ, आज यो देशको तपाईँ मन्त्री हो, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। तर सरकारले पैसा दिएको छैन,
हामीले हाम्रो काममा जस्तै खानेपानी मन्त्रालय अन्तर्गत अब पिआइडीले भन्नुहोस्, मेलाम्चीले भन्नुहोस्, 2 दिन पनि बिल रोक्दैन, पेमेन्ट गरिदिइहाल्छ।
तर झन्झटिलो छ नि तपाईँहरूको प्रक्रिया, कर्मचारीले दुःख दिन्छन् ठेकदारहरूलाई, निर्माण व्यवसायीहरूलाई।
बिलको लागि छैन। हेर्नुहोस्, अब त्यो त जथाभावी बनाएर ल्याएको बिल पास हुने गर्ने, तत्कालै दिइहाल्ने, जे भनौँ त्यही ल्याइहाल्ने त हुँदैन। त्यो त त्यसको प्रक्रिया त निश्चित रूपले हुन्छ नै, त्यसलाई हेर्नु पऱ्यो, ठिक ढङ्गको बिल आएको छ कि छैन, काम भएको छ कि छैन, भेरिफाई गर्नु पऱ्यो। अझ एडभान्स पनि दिने गरेको छ होइन। त्यो पैसाको समस्या होइन, खालि समस्या के को हो भन्दाखेरि उहाँहरूसँग पर्याप्त इक्विपमेन्ट नहुने।
अनि इक्विपमेन्ट किन्नको लागि तपाईँले सहयोग गर्नु भएको छ, राज्यले गरेको छ, प्रोत्साहन गरेको छ।
यो चाहिँ
आज निर्माण व्यवसायी महासङ्घको कुरा छ, यो गुनासो छ।
उहाँहरूलाई राज्यले के गर्ने, राज्यले त तपाईँको ट्याक्स छुट गराइदिएको छ, ठेक्का प्रक्रिया सजिलो गराइदिएको छ, समयमा पैसा दिएको छ। उहाँहरू त व्यापार गरिरहनु भएको हो नि त। व्यापार गरेर नाफा गर्दै गर्दा जनतालाई सुविधा दिनुपर्छ भन्ने हो हाम्रो कुरा। नाफा मात्रै कमाउने उद्देश्य राख्नु भएन, सुविधा पनि जनतालाई दिनु पर्यो भन्ने हो सरकारले गर्ने यो कुरा हो। र सरकारले मोनिटरिङ गर्छ नै उहाँहरूको लापरवाहीलाई, ठिक ढङ्गले अगाडि बढाउँछ।
तर कतिपय ठाउँमा कमिसन दिनुपर्छ अरे उनीहरूले, निर्माण व्यवसायीहरूले, काम गर्नको लागि, काम पाउनको लागि, काम पाइसकेपछि पैसा लिनको लागि।
खै मैले चाहिँ
मन्त्रीज्यू
हामीकामा त त्यस्तो मलाई लाग्दैन अहिले पनि।
उहाँहरूले मसँग भन्नुभएको छ, यही कार्यक्रममा धेरैले भन्नुभएको छ, जयराम लामिछाने भन्दै हुनुहुन्थ्यो सबैभन्दा पीडा हामीलाई छ।
2-3 अर्ब अब उहाँहरूले उसो भए उहाँहरूले त्यसो गर्नुभयो भने उहाँहरू आफै गलत गर्दै हुनुहुन्छ, उहाँहरू सजायको भागीदार हुनुहुन्छ, उहाँहरूलाई कारवाही गर्नुपर्छ त्यसो भन्नुभयो भने।
पैसा नदिकन अहिलेको अवस्था कामै हुँदैन, कमिसन नदिकन केही कामै हुँदैन।
होइन, त्यो भन्नुभयो भने त्यो आफैमा गलत हो, त्यो आफैमा गलत हो। त्यसो गर्नु भएको छ भने उहाँहरूको नियतै सफा छैन, उहाँ आफै नै फटाइ गर्दै हुनुहुन्छ, उहाँहरूलाई कारवाही गर्नुपर्छ।
किन घुसखोरीको आजको दिनमा हाम्रो देशमा बिगबिगी छ नि, तपाईँलाई थाहा छ नि कमिसनको।
म सुन्छु, तर मैले त्यस्तो अनुभूति गर्ने गरी देखिने गरी मैले कहीँ पनि फेला पारेको छैन। मैले भन्ने गरेको छु कर्मचारी साथीहरूलाई राखेर, तपाईँहरूले यस्ता खालका गतिविधि गर्नुभयो भने मैले तत्कालै कारवाही गर्छु।
उसो कर्मचारी तन्त्र सही छ, ठिक छ, उनीहरूले गल्ती गरेका छैनन्। मन्त्री तपाईँ आज देशमा छ नि, साँच्चैकै जुन पोजिसनमा हुनुहुन्छ छातीमा हात राखेर भन्नुहोस् है,
गल्ती यसो छ, अब यहाँ सुन्नुहोस्, यसो छ, हाम्रा संरचनाहरू छन्, राम्रो काम गर्नेहरूलाई पुरस्कृत पनि गर्नुपर्छ, नराम्रो काम गर्नेहरूलाई दण्डित पनि गर्नुपर्दछ। र एउटाले खराब गर्यो भन्दैमा सबैलाई नराम्रा छन् भन्न चाहिँ सकिँदैन। तर हाम्रो यो तरल अवस्थाले गर्दाखेरि यी सब कुराहरू सुनिन्छ, भएका छन् भन्ने कुराहरूमा गरेका छन्, तर मेरो मन्त्रालयमा यसो हुन दिन्न भन्ने मेरो प्रतिबद्धता
तपाईँले सुन्नु भएको छ। त्यसमा ठेकदारहरू पनि सबै खराब छैनन्, राम्रा पनि छन् निर्माण व्यवसायीहरू।
छन्। एकदम राम्रो काम गर्नेहरू पनि हुनुहुन्छ। अब थोरै इक्विपमेन्ट हुने, टेन्डर जहाँ पनि हाल्ने, काम धेरै लिने अनि काम सम्पन्न नगर्ने, यो खालको प्रवृत्ति पनि छ। यसलाई पनि कन्ट्रोल गर्नुपर्छ भन्ने हामीले विभिन्न छलफल र म हजुर
के देश निर्माणमा तपाईँलाई थाहा छ सबैको आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका हुन्छ। निर्माण व्यवसायी पनि महत्त्वपूर्ण भूमिका छ, उहाँहरूले सडक बनाउनुहुन्छ, पुल बनाउनुहुन्छ, बिल्डिङ बनाउनुहुन्छ, होइन?
एकदम एकदम
देशमा त उहाँहरूको भूमिका छ नि।
सबैको बाटोमा कुचो लाउनेदेखि लिएर हैन प्रधानमन्त्रीसम्मको आफ्नो भूमिका सबैको महत्त्व छ। सबैले इमान्दार भएर गरिदिनुपर्छ। समस्याहरू छन्, अभावलाई हामीले चिर्न सकेनौँ भने अभाव त सधैँ रहिरहने भयो नि। अभावलाई चिर्नका लागि हामी इमान्दार हुनु पर्यो। हामीले सबैले आफ्नो ठाउँबाट आफ्नो ड्युटी पुरा गर्न सक्नुपर्छ।
त्यसो निर्माण व्यवसायीको मागलाई तपाईँहरू सम्बोधन गर्नुहुन्छ आजको दिनमा।
एकदम मागलाई होइन, जायज मागलाई भन्ने गर्नुपर्छ। उहाँहरूले व्यापार गरे हो, नाफा कमाउनको लागि गरे हो, यो कुनै सेवा गरिरहनु भएको छैन।
यिनीहरू परिवर्तन गर्नुपर्ने छ नि उनीहरूको।
त्यो चाहिँ पर्न सक्छ, हामीले छलफल पनि गरिराखेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि आफ्नो क्षमताभन्दा बढी काम लिने अनि काम गर्न नसक्ने, नगर्ने, अनि 6-7 वर्ष लाएर एउटा काम ओगटेर बस्ने, यो चाहिँ परिवर्तन गर्नुपर्छ, नभए देश विकास हुँदैन।
मन्जु, अब जाँदा जाँदै सबैको ध्यान छ आइजिपीतिर।
हजुर
त्यो मलाई थाहा छ, सर्वोच्चले एउटा निर्णय गर्यो।
हजुर हजुर।
अहिलेको अवस्थामा भन्ने हो भने नवराज सिलवालको पक्षमा निर्णय गर्यो सर्वोच्चले। सरकारले के गर्छ?
अब मैले यसमा दुई तीनवटा कुरा भन्ने गरेको छु।
मुद्दागत रूपमा भन्नुहोस्।
एउटा कुरा त मैले सुरुमा के भने भन्दाखेरि यो उहाँहरूको नम्बरिङको आधार के छ त्यो मापदण्ड अनुसार गर्दा राम्रो भन्ने कुरा गरेँ। र अर्को के भने त भन्दा त्यस मापदण्ड र ऐन नियम कानुन बनाए अनुसार सरकारले जोसुकैलाई पनि तीभित्रका मान्छेहरूलाई आइजिपी बनाउन सक्छ। यो सरकार कार्यपालिकाको क्षेत्र हो, कार्यपालिकाले गर्न सक्छ र गरिसकिसकेपछि यो नै अन्तिम हो भने। अब यसै बिचमा न्यायालयले जे निर्णय दियो फाइल तानेर हेर्ने कार्यपालिकामाथिको हस्तक्षेप भन्ने कुरा छ, यो एक खालको हस्तक्षेप हो। तर यसरी कन्फ्रोन्टेसनमा सधैँ गइरहनु हुँदैन।
त्यसो भए न्यायपालिकाले पनि गल्ती गर्यो भने तपाईँको भनाइ हो आइजिपी प्रकरणमा, नियुक्ति प्रकरणमा।
अब यसलाई हामीहरूले हाम्रो बुझाइ त्यस्तो छ, अहिले चाहिँ कार्यपालिकामाथि हरेक कुरा न्यायपालिकाले लाद्न मिल्दैन। कार्यपालिकाको आफ्नै कुरा छ।
अनि तपाईँहरूले गल्ती गर्ने, न्यायपालिका चुप लाएर बस्ने हाम्रो देशमा।
अब गल्ती, यसलाई गल्ती चाहिँ भन्नु हुँदैन, गर्नु मिल्दैन।
कार्यपालिकाले गल्ती गर्यो भने न्यायपालिकाले भनिसक्यो नि।
तर अब कुरा के हो त भन्दाखेरि यसरी कार्यपालिका र न्यायपालिकाको बिचमा सधैँ कन्फ्रोन्टेसनमा जानुहुन्न, एकले अर्कालाई सम्मान गर्नुपर्छ। अब जे निर्णय दियो त्यसको कार्यान्वयन गराउँदा राम्रो हुन्छ। फेरि पनि अब निर्णय विपरीत हामी फेरि कार्यान्वयन गर्दै गयौँ भने सधैँ होइन, यो
तर कङ्ग्रेसले चाहेको छैन। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रहरीको नियमावली परिवर्तन गरेर भए पनि जयबहादुर चन्दलाई फेरि पनि आइजिपी बनाउनु पर्छ भनेर भन्नुभएको छ अरे।
कङ्ग्रेसको पाटो होइन, हेर्नुहोस्, यो सरकारको पाटो हो, यो कुनै राजनीतिक दलको पाटो होइन। हेर्नुहोस्, यो सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीज्यूको क्याबिनेटको काम हो। यसमा चाहिँ जोडेर
तर पार्टी सिस्टममा छ नि, गृहमन्त्रीले पार्टीले भनेको कुरा मान्ने कि नमान्ने?
यसमा जोडेर कुनै व्यक्तिलाई व्यक्तिगत आरोप लाउनु, लान्छना लाउनु यो ठिक कुरा होइन।
विमलेन्द्र निधिले शेरबहादुर देउवाले जयबहादुर चन्दलाई बनाउनु पर्छ भनेर पहिला भनिसकेपछि त्यो मान्ने कि नमान्ने?
हेर्नुहोस्, यो व्यक्तिगत लान्छना लाउने विषय होइन, किनभने क्याबिनेट छ, सरकार छ, त्यो क्याबिनेटले गर्ने विषय कुनै व्यक्ति ऋषि धमालाको पहुँचले यसो भयो अरे भन्न मिल्छ?
कि क्याबिनेटले गर्ने, कि क्याबिनेटले गर्ने हो?
तर भयो हाम्रो देशमा, तर बाहिर चर्चा छ नि, तपाईँ त काङ्ग्रेसको नेता हो। शेरबहादुर देउबा कारणले गर्दाखेरि बाध्य भएर प्रधानमन्त्री प्रचण्ड र उपप्रधानमन्त्री एवं गृहमन्त्री बेलुवाले यो निर्णय गर्नु पर्यो, जयबहादुर चन्दलाई बनाउनु पर्यो।
यो निराधार हो, यो निराधार हो, उहाँमाथिको आक्षेप हो। यो सरकारले गरेको निर्णय हो।
त्यसो अब सरकारले के गर्छ त ठ्याक्कै भन्नुहोस् त।
प्रधान सम्मान्य प्रधान,
अब नवराज सिलवाललाई तपाईँ आइजिपी बनाउनुहुन्छ कि जयबहादुर चन्दलाई फेरि नियुक्ति गर्नुहुन्छ अथवा अरूलाई बनाउनुहुन्छ?
अब मेरो यस विषयमा व्यक्तिगत कुरा गर्नुहुन्छ भने कन्फ्रोन्टेसनमा गइरहनु हुँदैन,
अदालतले जे भनेको छ त्यही गर्नुपर्छ।
कार्यान्वयन गरेर अगाडि बढ्न राम्रो हुन्छ। मेरो व्यक्तिगत विचार हो।
नवराज सिलवाललाई आइजिपी बनाउनुपर्छ भन्ने तपाईँको तर्क।
अदालतले दिएको अब व्यक्तिको विषयमा त्यहाँ के के भनेको छ मैले सबै पढेको छैन। व्यक्तिको विषयमा नाम नलिउँ होइन, सबै उहाँहरू योग्य हुनुहुन्छ नि, उहाँहरू चारजना योग्य हो, चारजना डिआइजी हो, चारजना योग्य हो।
तर अहिले धेरै लागेका छन् नि, जसको प्रकाश अर्याल पनि लाग्नु भएको छ, तपाईँलाई थाहा छ, डिआइजी भण्डारीजी पनि लाग्नु भएको छ।
तिनीहरू मध्येबाट बनाउने भनेर सरकारले निर्णय गरे हो। सरकारको निर्णयमाथि
अब चारजना डिआइजी मध्ये अब कसलाई आइजिपी बनाउने त?
होइन, त्यो अदालतले भनेअनुसारको म्यान्डेट के छ त्यो अनुसार कार्यान्वयन गर्दा राम्रो हुन्छ। कन्फ्रोन्टेसनमा गइरहँदाखेरि फेरि आज हामी एक थोक गर्ने, भोलि अदालतले अर्को गर्ने, यो न्यायपालिका र कार्यपालिका बिचको द्वन्द्व बढ्ने काम हुन्छ। कुनै हिसाबले पनि काहीँ पनि द्वन्द्व बढाउनुहुन्न। एउटा गल्ती न्यायपालिकाले गर्यो भनेर अब फेरि कार्यपालिकाले गल्ती गर्नु हुँदैन भन्ने हो।
उसो कङ्ग्रेसको बटमलाई नै यही हो, सरकारको भनाइ यही हो।
मलाई त्यस्तो लाग्छ, यो मेरो व्यक्तिगत विचार हो।
Thank you so much Manju, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद तपाईँलाई पनि धन्यवाद।
हस्, नमस्कार।